भूकम्प किन जान्छ र हामी तिनको भविष्यवाणी गर्न किन सक्दैनौँ? सबैभन्दा पहिले हामीले पृथ्वीको क्रस्ट र यसको टेक्टोनिक प्लेटहरूले कसरी काम गर्छन् भनेर थाहा पाउन जरुरी छ। यिनीहरू जिग्स पजलका टुक्राहरू जस्तै हुन्, सधैँ चलिरहने तर वर्षमा केही सेन्टिमिटर मात्र। यो खासै ठुलो कुरा नलाग्न सक्छ, तर समयसँगै यो थपिँदै जान्छ र ती प्लेटहरू कहिलेकाहीँ अड्किन्छन्। तिनीहरूमा दबाब पर्न सक्छ अथवा तिनीहरू सर्न सक्छन्। जब यो दबाब अचानक निस्किन्छ, यसले भुइँलाई जोडसँग हल्लाउँछ, जसलाई हामी भूकम्प भन्छौँ। यसको भविष्यवाणी गर्न वैज्ञानिकहरूलाई तीनवटा कुरा चाहिन्छ। उनीहरूले मानिसहरूलाई सुरक्षित बनाउन कहाँ भूकम्प जान्छ थाहा पाउनुपर्छ, कहिले भूकम्प जान्छ भनेर थाहा पाउनुपर्छ र यसले कति क्षति गर्न सक्छ र कतिको ज्यान लिन सक्छ भनेर थाहा पाउन यो कति शक्तिशाली हुन सक्छ भनेर थाहा पाउनुपर्छ। तर अहिलेसम्म यी तिनै कुरा एकैपटक कसैले पनि थाहा पाउन सकेको छैन। भूकम्पीय क्षेत्रहरूमा धेरै फल्ट लाइनहरू छन् र तिनले गर्दा भूकम्पको भविष्यवाणी गर्न गाह्रो भएको छ। हुन त भूकम्प जानुभन्दा अगाडि सबै भूकम्पहरूको स्पष्ट सङ्केत थाहा हुँदैन। हामीले धेरै वर्षसम्म जमिनको ठूलो क्षेत्रको हलचललाई हेर्ने, मापन गर्ने र तथ्याङ्कको अध्ययन गर्ने गर्नुपर्छ र ती अनिश्चित भविष्यवाणीलाई के गर्ने भन्न गाह्रो छ। तर झुटा चेतावनीका कारण आपतकालीन उपायहरूमा लाखौँ खर्च हुन सक्छ। यसले भविष्यवाणीको विश्वसनीयता र प्रभावकारितालाई कम गर्न सक्छ। निरन्तर अनुसन्धान भइरहे पनि भूकम्पको सही भविष्यवाणी गर्नु ठूलो चुनौती बनेको छ।